यो गीत अब तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हाम्रो मास्टरनी गीत चाहिँ ब्यान्डभन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने, गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्क बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाचिने गरिन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचु नाचु टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन, उहाँसँग कोअर्डिनेट गरेर अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामीले गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, स्मारिका बहिनी, गुराँस बहिनी, हामी एउटा चाहिँ फ्यामिली नै हो, एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउँ न त भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदमै मेहनत गरेका छौँ। आशा छ तपाईँहरूले माया गरिदिन्छ, सपोर्ट गरिदिनुहुन्छ।
विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ।
होइन, त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर म गरेँ भनेर।
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो कि त्यत्रो दबाब छ सामाजिक सञ्जालमा विरोधहरू आइरहेको छ,
दबाब भन्नाले यो दबाब, यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले मलाई त दबाब नै थिएन।
सुन्न अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुन्थ्यो।
तपाईँलाई बन्द गर चाहिँ भनेन।
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो हुन्छ।
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्न खोज्नु भएको हो?
त्यसो भए सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो त त्यसो भए?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई
शिक्षक सङ्घले त लेटरै निकालेको थियो।
शिक्षक सङ्घको त त्यो त।
लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
होइन, त्यसलाई तपाईँले दबावै महसुस गर्नु भएन भन्ने कुरोमा चाहिँ
दबाब महसुस भन्दा पनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। त्यो भनेको मैले स्वीकारेँ नि त
होइन, यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो नि।
हो, त्यही कुरा तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तिज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलले नाच्न पर्यो।
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
भनेपछि हिन्दी गीत बजाउन
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि, कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, त्यही स्वीकार्नु भएको छ त त्यो कुरा त।
हो। हजुर, हो हो हो, अब चाहिँ ब्यान नहोस्, अब ब्यान नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नु हो नि तपाईँले बोलेको कुरा त त्यहाँ काटियो।
त्यो त म आफैले आफूलाई ब्यान गरे हो नि त, मलाई अरूले ब्यान गर भनेर गरे नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान हुन्छ भन्ने कुरा म आफैले ब्यान गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
होइन, यो फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नि खोज्नु पनि हुँदैन, मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो।
भन्ने लाग्छ मलाई। त्यो भएर
भनेपछि तपाईँले गल्ती स्वीकार गरे हो।
यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन नि?
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो। उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेर नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
उता करिश्माजीलाई पनि सोधौँ न, जस्तो अनुज दाइ यार,
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, यो नयाँपन हुन्थ्यो नि, नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ कि?
यस्तो हो, मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि। बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो। 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7, एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई, हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
करिश्माजीलाई पनि सोधौँ न, जस्तै यो कुराहरू आइरहँदाखेरि होइन, जस्तै गीतको करिश्माजीलाई जस्तै उहाँलाई गीतको आलोचना आइरहँदाखेरि अडियन्सहरूले दर्शकहरूले त्यसरी हेरिरहँदाखेरि चाहिँ उहाँले गीतको अप्रोच गर्दाखेरि अलिकति मनमा प्रश्न आयो कि आएन, गरौँ कि नगरौँ भनेर?
आएन। यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त, अनि अर्को लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यही कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि चाहिँ हामीले पनि माफ दिन जान्नुपर्छ एज अ अडियन्स पनि।
र यो गीत अब तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हाम्रो मास्टरनी गीत चाहिँ ब्यान्डभन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्क बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाचिने गरिन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचौँ नाचौँ टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन, उहाँसँग कोअर्डिनेट गरेर अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामीले गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, स्मारिका बहिनी, गुराँस बहिनी, हामी एउटा चाहिँ फ्यामिली नै हो। एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउनु त भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदमै मेहनत गरेका छौँ। आशा छ तपाईँहरूले माया गरिदिन्छ, सपोर्ट गरिदिनुहुन्छ।
विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ?
होइन, त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर म यो गरेँ भनेर
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भनेर कसैले प्राइभेट गरेको देखिन्छ अहिलेसम्म। यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन त दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो कि दबाब सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो,
दबाब भन्नाले यो दबाब यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले मलाई त दबाबै थिएन।
सुन्न अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त,
तपाईँलाई बन्द गर्नु चाहिँ भएन दुर्गेश।
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
त्यसमा सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो त
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्न खोज्नु भएको हो?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म
त्यसो भए?
शिक्षक सङ्घले
आफैलाई
शिक्षक सङ्घको त त्यो त
त लेटरै निकालेको छ।
लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
होइन, त्यो त्यसलाई तपाईँले दबावै महसुस गर्नु भएन भन्नु खोजेको मैले चाहिँ।
दबाब महसुस भन्दा पनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ नि, गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। त्यो भनेको मैले स्वीकारेँ नि त
होइन, यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन नि।
हो। त्यही कुरा तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तिज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक चाहिँ मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलले नाच्नु पर्यो।
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
भनेपछि हिन्दी गीत बजाउनु
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि, कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, त्यही स्वीकार्नु भएको छ त नि।
हो। हजुर, हो हो हो, अब चाहिँ ब्यान नहोस्, अब ब्यान नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यही कुरा छ। त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नु हो नि तपाईँले बोलेको कुरा चाहिँ त्यहाँ काट्यो।
त्यो त म आफैले आफूलाई ब्यान गरेँ हो नि त, मलाई अरूले ब्यान गर भनेर गरे नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान हुन्छ भन्ने कुरा म आफैले ब्यान गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
होइन, यो फिल्डै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नि खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अर्कोले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म, होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई।
जस्तो
त्यो भएर
भनेपछि तपाईँले गल्ती स्वीकार गरे हो?
यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन नि?
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो। उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेन नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
उता करिश्माजीलाई पनि सोधौँ न, जस्तो अनुप दाइ यार,
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, यो नयाँपन हुन्छ नि, यो नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ क्या?
यस्तो अब मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि। बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7, एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
करिश्माजीलाई पनि सोधौँ न, जस्तै यो कुराहरू आइरहँदाखेरि होइन, जस्तै गीतको करिश्माजीलाई जस्तै उहाँलाई गीतको आलोचना आइरहँदाखेरि अडियन्सहरूले दर्शकहरूले त्यसरी हेरिरहँदाखेरि चाहिँ उहाँले गीतको अप्रोच गर्दाखेरि अलिकति मनमा प्रश्न आयो कि आएन, गरौँ कि नगरौँ भनेर?
अह आएन। यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त, अनि अर्को लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यही कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि चाहिँ हामीले पनि माफ दिन जान्नुपर्छ एज अ अडियन्स पनि।